आइज त छोरी। होइन त के भएको हँ? हातमा खुकुरी बोकेर?
ल आमा पनि के भन्नुहुन्छ के, अब तिज आइसक्यो, तपाईँको छोरी हेर्नु त कति रमाइलो छ, आफूलाई चाहिँ नाच्न गाउन हाँस्न खेल्न सब मनपर्ने। हाम्रो घरको मान्छे त के भएको, सबैजना कोही यतातिर फर्केका छन् कोही यतातिर। अनि यसरी पनि हुन्छ त आमा, तिज आए जस्तो लाग्यो त। बरु बरु अलिअलि भए पनि डर देखाएर भए पनि सबैजना ल हेर्नु त कसरी नाचिरहन्, बरु तपाईँ हिँड्नु नाच्नु हिँड्नु।
होइन, तेरो त दिमाग खुस्क्यो कि के हौ? तिज आयो भन्दैमा तिजभन्दा अगाडिबाटै नाच्न थाल्छन् त, तिजको दिन पो नाच्नुपर्छ।
ल हाम्रो आमाले पनि कस्तो कुरा गरे हो, अहिले त तिजको दिनमा मात्र होइन क्या आमा, तिज आउनु 6 महिना अगाडिदेखि नाच्न थाल्छन्। अनि मैले त तिज आउन आउन लाग्यो हो, के बिगारे त भनेको, अलिकति माहौल पनि तिजको जस्तो हुनु पर्यो के।
हेत्तेरी, यो छोरी नि के भन्छ के भन्छ, हातमा खुकुरी बोकेर सासू ससुरा नन्दलाई सबैलाई नचाइराखेको छ लौ।
अनि तपाईँले नै भनेको होइन बिहे गर्नुभन्दा पहिला, छोरी बिहे गरिसकेपछि घरको सबैजनालाई औँलामा नचाउनु पर्छ भनेर। अनि हेर्नु त मेरो औँला यति सानो छ, औँलामा कहाँ नाच्छन् त, अनि अट्नु पनि पर्यो नि, त्यही भएर आँगनमा नचाएको आमा मैले त। हेर्नु त मैले राम्रो गरिनँ त?
हेत्तेरी, मेरो छोरी पनि बच्चै छ भनेको।
ल आमा पनि अनि कहाँ ठुली भएछु त, बच्चै त छु नि, तपाईँले पो ठुली देख्नुहुन्छ त नि बेला बेलामा।
त्यही त, मैले त बिहे गरेर दिइसकेँ, अब मेरो छोरी ठुली भयो भनेको त तेरो त सोच विचार सबै बच्चाकै जस्तो छ।
मेरो सोच विचार बच्चाकै छ, त्यही भएर हिँड्नु तपाईँ पनि नाच्न के, उहाँ भागिसक्यो होला नि, बल्ल बल्ल नचाइरहेको छु।
अब म सम्धि सम्झिनाको अगाडि छमछम नाचेर बस्छु होला, मलाई लाज लाग्दैन?
ए आमा पहिलाको जमाना गयो के, अब त नयाँ जमाना आइसक्यो। अब त सम्धि सम्धिना छोरा बुहारी छोरी ज्वाइँ सब एउटै हो, सबैजना सँगै नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ। लु हिँड्नु न आमा, बरु गइहालौँ।
त्यो त हो छोरी, अब जमाना अर्कै भए पनि अब हामी त अलिक पहिलाको मान्छे, सोचाइ त्यस्तै आउँछ क्या पहिलेकै जस्तो, अनि अलिक अप्ठ्यारो लागेको मात्रै हो।
तपाईँ पो पहिलाको हुनुभयो त, हामी त अहिलेको हो नि आमा। तपाईँले यो कुरै कुरामा भुल्याउँदाखेरि बरु उहाँका मान्छे भागिसक्छन्, तपाईँ बुझ्नु न आमा।
अब भाग्न त कहाँ भाग्नुहुन्छ र, घरमै हो, घरदेखि अन्त कहाँ जानुहुन्छ र, त्यहीँ घरमै हुनुहुन्छ। त्यही पनि छोरी तैँले यस्तो चाहिँ नगरेको भए हुन्थ्यो कि, उनीहरूले खुसीले नाच्न पाएको भए कति रमाइलो हुन्थ्यो।
ए आमा सुरुमै नाच्दा त को खुसी हुन्छ र, त्यति नचाउनलाई मैले कम्ता मेहनत गरेको छु, फेरि कहाँ कहाँ पुगेँ भनेदेखि मलाई त्यो पोजिसनमा ल्याउन धेरै गाह्रो हुन्छ आमा। त्यही भएर हिँड्नु के जाम, तपाईँ पनि नाच्नु, त्यसै गरी नाच्नु बरु।
लु छोरी, तैँले भनिहालिस्, म चाहिँ नाच्दिनँ है। अब तिजकै दिन भयो त कोनी कोनी, तिजभन्दा अगाडि नै नाच्नु के फाइदा हुन्छ, होस् मलाई रहर छैन।
हाम्रो आमाको पनि सोच कति पुरानो क्या आमा। अनि तपाईँ त भन्नुहुन्छ त पहिलाको जमाना र अहिलेको जमाना फरक भइसक्यो छोरी भनेर, अनि तपाईँले नै यस्तो सोच राखेर हुन्छ? बरु जाउँ कि आमा हिँड्नु, सबैजना हिँडिसक्यो होला नि, कहाँ कहाँ पुगिसक्यो होला नि, त्यसरी राख्न मलाई कम्ता गाह्रो भएको थियो आमा। अब फेरि त्यो मान्छेहरू हिँडिसक्यो भने मैले त्यसरी कसरी राख्नु भन्नु त, कोही मान्दैनन्। बल्ल बल्ल यो देखाएर धम्काएर बल्ल बल्ल त्यसरी राखेको थिएँ। बरु तपाईँ पनि हिँड्नु क्या आमा, तपाईँले त्यो गीतमा आउँदैन भने जुन गीतमा आउँछ त्यही गीतमा, इङ्ग्लिसमा भए नि हुन्छ, हिन्दीमा भए नि हुन्छ, बरु तपाईँले छानेको गीतमा नचाउँछु म। लु हिँड्नु हिँड्नु आमा लु।
होइन के भएको यो मेरो छोरी? हेत्तेरी, त्यसो नभन् क्या छोरी, म नाच्दिनँ। त्यही पनि विदेशी गीतहरू मैले राम्रो सुनेको पनि छुइनँ, बुझ्दा नि बुझ्दिनँ, म कसरी नाच्छु त? अब नाच्नु नै पर्यो भने पनि यहाँ सम्धीको घरमा आएर नाच्छु त, मलाई अप्ठ्यारो लाग्छ नि त। अनि नाच्ने भए पनि उहीँ मेरै घरमा नाच्छु, त्यही पनि नेपाली गीत, नेपाली कला संस्कृति राम्रो गीतमा नाच्छु क्या। त्यो अहिलेको गीतमा कहाँ नाच्छु र, जे पायो त्यही भन्छ केटाकेटी जस्तै।
ए आमा नाचे नाच्नु, ननाचे ताली बजाएर बसे नि हुन्छ के, तपाईँले रमाइलो गर्ने हो जताबाट भए पनि ताली बजाए झन् उनीहरूलाई फिल आउँछ के नाच्नलाई।
छोरी तँ पनि के भएको हँ? म हिन्दी गीतमा नाच्छु त, आफ्नै नेपाली गीतमा नाच्छु नि।
ए आमा अनि तपाईँलाई जुन गीतमा नाच्न मन लाग्छ म त्यही बजाइदिन्छु त भनी त राखेको छु नि। अनि
अब छोरी त यताउता कुरा नगर, मैले एउटा कुरा सुनेर आएको थिएँ, के हो हँ कुरो?
के कुरा आमा?
छोरी तँलाई त यहाँ मार्न लागेका छन् अरे, त्यही कुरा सुनेर आएको म।
होइन ए आमा, तपाईँ पनि आफ्नो छोरीको कुरा नसुनेर गाउँका मान्छेको कुरा सुन्न थाल्नुभयो होइन त? अस्ति त मैले भन्दा पत्याउनु भएको थिएन त। त्यही पनि म त हाम्रो घरको कुलको बुहारी हो नि, मलाई कसैले छुन सक्छ? हेर्नु त तपाईँको छोरीको हातमा।
दायाँ बायाँ केही गरे भने त सिधाइदिन्छु तपाईँको छोरीले। कुलको बुहारी हुँ, जे भए पनि यो घरको कुल जोगाएर राख्नु छ।
छोरी, त्यो सिद्ध्याउँछु भन्ने कुरा चाहिँ नगर्न। बुहारी मान्छे भएर सासू ससुराले नराम्रो गरे पनि आफू अलि सहनशील भएर राम्रो घर व्यवहार गर्नुपर्छ। सासू ससुरासँग अब मै मारिदिन्छु भनेर हातमा खुकुरी बोकेर हिँड्नु त्यो त मिल्दैन क्या छोरी, त्यस्तो कुरा गर्नु हुँदैन।
कस्तो कुरा गर्नुभएको आमाले? आफू मरेर अरूलाई बचाउनु भन्दा त बरु अरूलाई मारेर आफू बाँच्छु म। तपाईँले भन्नुभएको होइन, जे गरी हुन्छ जसो गरी हुन्छ त्यो घर गरी खा भनेर। मैले अनेकौँ जुक्तिहरू लगाएँ आमा, केही गरी पनि यो घर गरी खान सकिएला जस्तो लागेन। अब अन्तिम टिरिक भने यो हो, यसले चाहिँ म यो घर गरी खान सक्छु जस्तो छ। अब मैले जसरी घर गरी खान सक्छु त्यसरी नै गरी खान्छु आमा।
होइन के छोरी, झगडा गरेर मात्रै घर गरेर खान सकिन्छ त? झगडा नगरेर पनि मिलेर पनि गरेर खान सकिन्छ के? के भएको के त?
मैले कहाँ झगडा गरेको छु त आमा? लु हेर्नु त कस्ता मजाले नचाइराखेको छु। कसैको बुहारीले त्यसरी सासू ससुरा बुढो नन्दलाई नचाइछन् त, मैले नचाइछु आमा। लु हेर्नु न तपाईँ आफै।
ल नचाउन त नचाइस्, मैले देखेँ, तर त्यो खुकुरी हातमा बोकेर चाहिँ ननचा नानी। त्यो खुकुरी चाहिँ राख अनि राम्रोसँगले खुसी भएर नाच।
यो खुकुरी मेरो हातबाट भुइँमा पर्न साथ त सबैजना गायब भइहाल्छन् नि। यो खुकुरी त हातमै राख्नुपर्छ आमा।
तँ चाहिँ महारानी भएर बस अनि अरूलाई चाहिँ नचा, तँ पनि नाच न।
अनि सबैजना नाच्यो भने चाहिँ हेर्ने चाहिँ को त? दर्शक चाहिँदैन।
ए तँ दर्शक भएर हातमा खुकुरी भएर बोकेर नचा कि? राम राम राम, मेरो छोरीको दिमाग।
लु आमा, अब यहाँ आएर के बस्नु धेरै बेर, ल हिँड्नु, तपाईँ पनि नाच्नु एक दुई फन्का, दिमाग पनि फ्रेस हुन्छ के, कसले के कुरा सुनाइदियो। अब तपाईँ पनि अब आफ्नो छोरीको भन्दा बाहिरी मान्छेको कुरा धेरै पत्याउनु हुँदो रहेछ। मैले भन्दा त हावामा उडाउनुहुन्थ्यो, तैँ उस्ती तैँ उस्ती भन्नुहुन्थ्यो, अरूले भनेपछि त सर्लक्कै आउनु भएछ। लु हिँड्नु, अब जे भयो नि अरू कुरा छोडिदिनु, नाच्नु, लु हिँड्नु।
लु छोरी, तँलाई कस्तो छ भनेर आएको, तँलाई राम्रो रहेछ, राम्रो देखेँ, लु राम्ररी घर गरी खा। म चाहिँ नाच्दिनँ, सम्धि सम्झिनाको अगाडि लाज हुन्छ, म चाहिँ गएँ घरमा, तँ बस अब राम्रोसँगले है।
अब यत्रो टाढाबाट आउनुभएको थियो, एक दुई फन्का नाचेर खाजासाजा खाएर गए भए हुन्थ्यो। अब जान्छु भन्नुहुन्छ भने अब के भन्नु त, राम्रोसँग जानु, खाजासाजा खाएर जानु बाटामा।
ल ल, खानाको टेन्सन नगर न, म खाइहाल्छु नि। तँलाई कस्तो छ भनेर आएको, राम्रो देखेँ, ढुक्क भयो, लु लागेँ म, बस है। लु गएँ,
ल ल आमा ल।
लु जा है छोरी।
तेरो घाँटी काटिदिउँ? हँ, तेरो घाँटी काटिदिउँ? म घरमा स्वास्नी हुँदा हुँदै तँ पर स्त्रीलाई पेट बोकाउँदै हिँड्ने?
अनि
हँ, तैँले के गर्न खोजेको भन्?
तिमीले कहाँ देख्यौ कि पर स्त्रीलाई मैले उहाँ पेट बोकाएको? यो खोइ,
ओए अझै कहाँ देख्यौ भन्छस्?
यो चाहिँ यता ल्याउन कि यो काट्छ के, होइन काट्छ कि साँच्चीकै जिस्किएको हो कि के गरेको?
काटिदिउँ तेरो घाँटी, काटिदिउँ म?
यो चाहिँ यता
तँलाई म जिस्किने मोडमा देखिन्छु? हँ, तँलाई म जिस्किने मोडमा देखिन्छु?
अहिले तँ तर म भन्दै बोल्ने होइन कि, यसले काट्छ कि, यो चाहिँ राख्नु अलिक पर राख न,
काट्छ काट्छ, काटिदिउँ?
यो उता राख न।
तँलाई त म आज मारिदिन्छु, तँलाई त म आज मारिदिन्छु।
होइन होइन, यो अलिक पर पर
तैँले मलाई हेपेको? हँ, घरमा स्वास्नी हुँदा हुँदै त बाहिर केटीलाई पेट बोकाउँदै हिँड्ने? हँ,
को कहाँ देख्यौ कि तिमीले पेट बोका?
ममा के कमी देखिस् तैँले भन्।
ए मेरो बुढी त स्वर्गकी अप्सरा भन्दा पनि राम्री थियो कि, यो हुँदैन कि, ए हुँदैन कि यो आमै कहाँ यो हतियार बोकेर हुन्छ भनेको कहाँ त्यत्तिकै।
ए
अनि आर यार आमै मेरो घाँटी काट्न खोजेको भनेको अलिकति डर पनि लाग्दैन कि आफ्नो बुढालाई?
के को डर? हँ, के को डर?
अब माया लाग्दैन आफ्नो बुढाको?
तिमीलाई चाहिँ दुनियाँ केटीसँग जाँदा बुढीको डर लागेन, अनि मैले चाहिँ तिमीलाई डर मान्नु पर्ने? के को डर मान्नु पर्ने मैले भन त?
होइन कोसँग गएको देख्यौ क्या तिमीले?
अझ किन कोसँग भन्छौ क्या? मैले थाहा छैन भने? मेरै अगाडि त कतिचोटि तिम्रो बच्चा मेरो पेटमा छ भनेर भने कि तिमीलाई थाहा छैन?
अनि मैले स्वीकारेको छु,
अझ किन अझ तिमीले स्वीकार नस्वीकार मलाई त्यो मतलब भएन क्या। त्यसले त तिम्रो अगाडि बारम्बार भनेकै छ त। उत्तिकै मान्छेले, कुनै पनि केटी मान्छेले त तिम्रो लु काट, लु काट, काट आऊ, लु काट, मारिदेऊ मलाई ल।
घाँटी काट्दिउँ अहिले त म फेरि देख
त्यस्तो गर्नुभन्दा बरु मलाई मारिदेऊ कि तिमीलाई म आज मारिदिन्छु।
ए कस्तो है,
तिमीलाई बाँच्न मन छ भने मलाई मार, होइन भने आज म तिमीलाई मारिदिन्छु।
कस्तो मार्ने
म घरमा बुढी हुँदा हुँदै तिमी बाहिरी केटीसँग जाने?
म गएको छु त भनेको, म कुनै रात यहाँभन्दा बाहिर गएर बसेर देखाएको छौ?
अनि काहीँ नगएको भएदेखि त्यो केटीले तिम्रो बच्चा मेरो पेटमा छ किन भन्या?
त्यसले त्यसले मलाई फसाउन लगाएको हो कि, कस्तो लाटी बुझ्दिनौ।
केटी मान्छेको इज्जत हुँदैन। म त्यति लाटी छु हो, म त्यति लाटी छु हो।
त्यसले त्यो यो घरमा
तिमीले जे भन्यो नि मैले पत्याउनु पर्ने।
मेरो कुरा नसुन्ने,
सुन्ने ल भन, के भन्न लाग्यो लु भन। मर्नु बेलामा त आफ्नो कुरा त राख्न पाइन्छ भन्छ, लु भन।
बिर्स्यो नि। अब अघि नै ठ्याक्कै याद आएको थियो, बिर्स्यो। अब यतिखेर त अब एकछिनपछि सम्झिन्छ नि भन्छु कि, याद आयो। त्यसले यो घरमा बिहे गरेर आउनलाई त्यस्तो गरे हो क्या, तिम्रो मेरो डिभोर्स हुन्छ भनेर त्यस्तो गरे हो?
तिमीसँग त्यस्तो बिहे गरेर आउनै पर्ने, मायै मार्न नसक्ने त्यस्तो चिज के छ लु भन नि त।
त्यो त मलाई के थाहा, त्यसलाई गएर सोध्नुपर्छ कि।
त्यसलाई तिमीले काम बिगाएर छौ र पो त त्यसले त्यस्तो गरिछ त। नभए एउटा कुनै पनि छोरी मान्छेले घरमा बुढी देख्दा देख्दै म योसँग बिहे गर्छु भन्छ, यसको तिमीले आफ्नो बच्चा त्यसको पेटमा नराखेको भए भन्थे?
त्यो त त्यसलाई गएर सोध नि त, मलाई सोधेर हुन्छ त भनेको।
तिमीले काम बिगार्छौ त त्यसलाई किन सोध्ने मैले? तिमी काम बिगार्छौ त्यसलाई सोध्न जानुपर्ने मैले?
अहिले हात सात पट्टै काटेर अहिले म काटिदिउँ झन्, म माया गरेर झन् हुँदै।
लु काट, लु लु काट, काट, लु काट, काट। होइन काट्न नसक्ने भएदेखि किन चाहिँ त्यो काटौँ काटौँ भने त?
ए
तिमीले साँच्चै मसँग न्यु खोज्या हो?
मलाई काटेपछि कसलाई बुढा भन्छ भने दुःख के छोड न हात तेरिकी।
तिमी जस्तो बुढा हुनुभन्दा त नभएकै राम्रो। बरु नभएको भए फलानाको बुढा छैन भन्थे, मलाई आनन्द हुन्थ्यो। तर तिमीले त मेरो त बेइज्जत गर्यौ, बेइज्जत। तिमीले मेरो बेइज्जत पनि गर्यौ, जिन्दगी पनि बर्बाद गर्यौ।
कसरी बेइज्जत गरेँ क्या मैले तिम्रो चाहिँ? हावा कुरा नगर न।
कसरी गरेनौ के, कसरी गरेनौ? अझै तिमीलाई लाज हुँदैन त्यसो भन्न?
ए कस्तो खालको बुढी परेछ भने नि,
घरको मान्छेले नि मलाई नै टर्चर दिएको छ, मलाई नि मै नराम्रो होइन जताबाट पनि। तिमीलाई नि मै नराम्रो लागेर त बाहिर केटीसँग गएको होला नि।
म कहिले गएको देख्यो कि त्यो भन न पहिला। लु म कुन दिन चाहिँ यहाँ घरभन्दा बाहिर गएर बसेर देखाएको छौ?
अनि तिमीले मलाई सोधेर जान्छौ त्यहाँ जाने बेला? मलाई सोधेर जान्छौ?
होइन म कुन दिन चाहिँ
मलाई सोधेर जान्छौ भन, मलाई सोधेर चाहिँ गएको छौ कहिले पनि? त्यसलाई कहिले भेटाएको छौ कि नै लु भन। तिमीले भेटेको छौ कि नै भन न, भेटेको छ कि छैन भन न, भन्न सक्दैन।
ए दुःख के
दुखिहाल्छ नि, गल्ती पनि गर्ने अनि दुःख दुःख भनेर हुन्छ? तिमीलाई त्यति मेरो मन कति दुख्या छ तिमीलाई थाहा छ?
हत्तेरिकी, मलाई के थाहा तिम्रो मन कति दुख्यो भनेर।
तिमीलाई त अरूकै मन कति दुख्या छ, को कस्तो छ, मेरो बच्चा कत्रो भयो सोध्न जाने बेला भन जाऊ न त, जाऊ जाऊ, जाऊ, तिमीलाई म केही पनि गर्दिनँ, जाऊ।
हत्तेरिकी नजिस्कन है, यहाँ यो खुकुरी उता राखेको अहिले काट्छ भनेको फोकटमा। अहिले घाउसाउ भयो भने कसले लान्छ हस्पिटल?
अनि काटोस् भनेर ल्याउने हो, काटोस् भनेर तिम्रो घाँटी छ नि तिम्रो काटेर फालिदिन्छु म, घाँटी एकतिर जिउ अर्कोतिर बनाइदिन्छु।
काट्यो कि यहाँ घाँटी, आँखामा कस्तरी घोच्यो यहाँ।
तिमीले कुन चाहिँ दिन त्यो केटीसँग भेट्न जाँदा मलाई भनी थियौ?
कस्तो कुरा गरे तिमीलाई नि भनेर जानुपर्छ त मैले भनेको।
अनि मलाई किन भन्यौ त कुन चाहिँ दिन म गएँ भनेर?
अनि त्यो त कुन चाहिँ दिन गयो त लु भन नि त।
जाने बेलामा चाहिँ लुसु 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 चोर बिरालो जसरी गएर काम बिगारेर आयो, अनि अहिले म कहिले गएँ भनेर लाज हुँदैन तिमीलाई?
मैले कहीँ गएको पनि छुइनँ, कहीँ केही काम बिगारेको पनि छैन।
अझ केही काम बिगारेको छैन भन्छौ?
त्यत्तिकै दोष देखाउने अहिले अम्ला समला भाँचेर म अनि फेरि
अहिले फेरि मेरो अम्ला नछौ है, मैले भन्दैछ तिमीलाई, हनु हनु हनु।
दाइ, किन झस्केर बसिरहेको?
के होइन भन्न के भयो?
दाइ, म यो घर छोडेर जाँदैछु अब।
घर छोडे कहाँ जान्छस् के घर छोडेर चाहिँ? यत्रो वर्ष त बाहिर बसेर आइआए, अब फेरि अब आएको एक महिना डेढ महिना भएन फेरि जान्छु अरे, कहाँ जानु ला त फेरि?
के गर्नु त दाइ, यो घरमा बस्ने कुनै वातावरणै छैन। चाडबाड आउँदैछ, तिज दसैँ तिहार आउँदैछ, बहिनी छैन भनेर नसम्झे।
तँ चाहिँ के नाटक गरिरहेको फेरि यहाँ आएर? त्यही माथि त्यो यत्तिकै टेन्सन परिरहेको मान्छेलाई फेरि तँ आएर फेरि अर्को टेन्सन नथप्दैन है। तैँले त बुझ्नुपर्छ नि, तैँले त सकेसम्म मिलाउने हो त, अझ आमालाई फकाउने हो, आमालाई कुरा मिलाउने हो, झन् घर मिलाउनु सट्टा उल्टै घर छोडेर जान्छु भन्छ। के भयो कि तँलाई खासमा? किन जानु घर छोडेर जानु कारण चाहिँ के हो?
दाइ भन्न त, त्यसो भए यो घरमा भाउजू बसेको राम्रो कि म बसेको राम्रो त?
ए त भाउजूको कारणले गर्दा घर छोडेर जानु लागेको भनेपछि
हो दाइ, यदि भाउजू निकालेर पठाउँछस् भने म यो घरमा बस्छु। तँलाई के लाग्छ? तँलाई यदि
होइन त्यसलाई यो घरमा बस्दा चाहिँ के भयो भन्न? त्यसले पनि त्यसको नि को छ र, कहाँ छ र जाने ठाउँ?
जेसुकै
त्यसको न बाउ छ थाहा छ तँलाई, त्यसको एउटा आमा मात्र छ, न कोही दाजुभाइ दिदीबहिनी छ त्यसको। झन् तँ त त्यसको दिदी जस्तो मान्छे बनेर बहिनी जस्तो मान्छे बनेर बस्नुपर्ने हो कि झन्।
तँलाई थाहा नै छ त दाइ, म कति भाउजूलाई सम्झाउँथेँ, कति बुझाउँथेँ, कति माया गर्थेँ। मैले आमालाई यस्तो नगर्नु उस्तो नगर्नु भाउजूलाई भन्दा कति माया गर्थेँ मैले, तर पनि कहिल्यै बुझिनन् क्या दाइ।
होइन, तैँले गर्थिस् मैले बुझेँ, तर तैँले आमाको सङ्गतले गर्दा चाहिँ तैँले भाउजूलाई हेला गर्न थालेको छस् के। आमाको कुरा नसुन के त। आमा कस्तो छिन् भन्ने तँलाई थाहा छैन? आमाले त भाउजूलाई हेला गरिन् गरिन्, तँ पनि भाउजूलाई हेला गरेपछि अनि विचार को हुन्छ भन त्यसको?
दाइ आमाको कुरा सुनेको होइन मैले। यदि मान्छेस् भनेदेखि मेरो साथीहरू कस्तो कस्तो छन्, कति राम्रा राम्रा छन्, तेरो दाइ भयो भनेदेखि कस्तो छ, यस्तो छ, उस्तो छ भन्दै साथीहरूले कति तेरो प्रशंसा गर्छन्। बरु मेरो साथीहरू मिलाइदिन्छु, बरु यो भाउजूलाई छुटकारा देऊ।
ए ए तँलाई अहिले आएर चाहिँ तेरो साथीहरू याद आयो। अब पहिला पहिला चाहिँ ओहो बहिनी तेरो एउटा कति राम्रो राम्रो साथीहरू रहेछ, एउटा मिलाइदिएन भन्दा चाहिँ कहाँ हुन्छ मेरो साथी भनेर तँ आफै भन्ने होइन त्यतिखेर। अनि अहिले बिहे भइसकेपछि, बिहे भएर यत्रो भइसकेपछि चाहिँ अहिले चाहिँ तेरो साथीहरू याद आयो मलाई।
पहिला नि मैले भनेको त हो नि, त आफै मानिनस्।
ल ल धेरै नाटक नगर, हेर चो लाएर यहीँ बस, अरू कुरा केही थाहा छैन, मिलेर बस, घर मिला। तैँले हो मिलाउने, मैले त अब जति खोइ कोसिस गर्दा नि आमा उल्टै मलाई निक्लेर जा भन्न थाल्छन्। अब तैँले भन्यो भने मान्छिन्, सुन्छिन् आमाले।
ए मैले मिलाउने, अझ घरबार मैले मिलाउने,
अनि छोरी भएपछि मिलाउनु पऱ्यो नि त। अब मैले मिलाउन सकिनँ त अब के गर्नु त नि? अब म यता तेरो भाउजूलाई म सम्झाउँछु, आमालाई तँ सम्झा, अनि त्यसपछि घर परिवार राम्रो भइहाल्छ नि। अनि त्यसपछि तैँले पनि घर छोड्नु पर्दैन, उसले पनि घर छोड्नु पर्दैन, सबैजना जाउँ, पाँचजना
घर परिवार मिलाएर राख्ने काम त तेरो हो दाइ, मेरो होइन।
हो
आमालाई कसरी राख्ने, कुन ठाउँमा राख्ने, बहिनीलाई कसरी कुन ठाउँमा राख्ने हो र बुढीलाई कसरी राख्ने हो भनेर त तैँले सोच्नुपर्ने हो, मैले हो त?
हो। अनि त्यो त मिलाएर राख्दा राख्दा तिमीहरू किन अनि त्यसलाई घर छोडेर निकालिदिए, म घर छोडेर जान्छु भनेर भनिरहेको त नि। मिलाएर बस भन्दा जब पाँचजनाको परिवार छ, अब पाँचजनामा नि एकअर्कालाई देखि नसकेर हुन्छ त? खालि टोकोसो गरेर हुन्छ?
हो, त्यो त भाउजूले पनि सोच्नुपर्ने कुरा हो, मिलेर बस्नुपर्छ।
भाउजूले केही गरेको छैन के।
म आफ्नो जन्म घर छोडेर अर्का पराई घर आएकी छु, म मिलाएर राख्नुपर्छ घर परिवारलाई, म आफैले भन्ने सोच्नुपर्ने हो। तर भाउजूले कहिल्यै सोचिनन् दाइ।
तँ पनि यस्तै गरी भोलि दिन बिहे गरेर जान्छेस्, हो कि होइन? सधैँभरि त्यहाँ बस्दिनस् होला नि त तँ पनि।
हो, म पनि जान्छु, त्यो मैले पनि माने।
हो। अनि तँ पनि त्यो घरमा गएर तँलाई नि सासू ससुराले त्यस्तो यस्तै गर्ने हो भने खालि कुट्ने पिट्ने, अनि तेरो के अरे नन्दा भाउजू पनि होला नि त्यहाँ, नन्दा भाउजूले पनि तँलाई देखि नसहने गऱ्यो भने तँलाई कस्तो हुन्छ भन् त?
भाउजूको जस्तै व्यवहार गऱ्यो भने त कसले सहन सक्छ र? तर मेरो घर परिवार, मेरो आमा बुबाले त भाउजूले नराम्रोको लागि भनेको होइन, राम्रोको लागि भनेको हो।
त्यसलाई घरबाट निकालिदिनु भनेको राम्रोको लागि भने होइन, त्यसलाई घरबाट निकालिदिएर चाहिँ राम्रो हुन्छ भन् त तँ आफै? भोलि त्यसले डिभोर्स गर्यो भने के हुन्छ? आधी सम्पत्ति सबै लान्छ, तँलाई त्यो थाहा छ कि छैन?
केही हुँदैन।
के के हुँदैन? तेरो बाउ आमा बौलाएर हिँड्छन् त्यसपछि उहाँ। त्यही माथि हेर त अहिले त उहाँ जहाँ अब एक टुक्रा जमिन दिनु पऱ्यो भने त उहाँ ढल्लान् जस्तो गर्छन्। अब त्यसलाई आधी सम्पत्ति दिनु जाँदाखेरि के हुन्छ तेरो?
ए किन दिनु पर्यो? तिनको माइतीबाट के नै लिएर आएकी छिन् र तिनलाई आधी अंश काटेर दिनु पर्यो?
ए माइतीबाट केही नल्याए पनि त्यसलाई त ल्याएको छ नि त यहाँ। त्यसलाई ल्याएर यत्रो बेर त यहाँ दलाएको छैन तिमीहरूले?
के नै गरेकी छिन् र त्यस्तो दलाको पनि दाइ?
जे गरे पनि नगरेन अर्काको छोरी बिहे गरेर ल्याइसकेपछि निकालेपछि दिनु परेन?
तिनको कारण दिनरात घरमा कल झगडा छ।
तिनको कारणले होइन, तिमीहरूको कारणले चाहिँ गर्दा चाहिँ त्यसलाई यहाँ बस्न गाह्रो भइरह।
होइन, हाम्रो कारण चाहिँ के देखिस् दाइ?
बरु तिमीहरूलाई चाहिँ बरु आनन्दै गराइदिन्छु क्या, बरु मै निक्लेर गइदिन्छु यो घरबाट, अनि तिमीहरूलाई आनन्द हुन्छ। अनि तिमीहरूको बाउआमा छोरी बस खाओ के, अनि मोज गर तिमीहरू हाँसी खुसी बसाओ।
ए भाउजू लिएर जाने त्यसो भए,
जाने त हो नि, अनि के गर्नु त नि? अब बिचराको जिन्दगी पनि खराब त गर्नु भएन नि त। त्यसको नि को छ भन्न?
बाबुआमाको चाहिँ माया छैन।
होइन त्यसको नि को छ भन्न? त्यसको को छ भन्दा एउटै कोही मान्छे देखाइदियो त मलाई लु। ल तेरो पो बाउआमा छ, दाइ छ, ल भोलि केही भयो भने बाउआमा भठा आउलास्, दाइ भठा आएर बस्लास्, त्यसको कहाँ जान्छ त्यो भन्न? त्यो एउटा आमा छ, त्यो पनि उहाँ उता घरमा नआइज भन्छ अरे उसको आमाले।
तैँले हाम्रो छोरी तेरो नन्दको घाँटी काटेर मार्न किन खोजिस् भन्?
मैले उहाँलाई मार्न खोजेको होइन बुवा,
खुकुरी ल्याएर तैँले हो नि,
होइन, उहाँले नै ल्याउनु भएको हो, मैले उहाँलाई केही गरेकै छैन।
ए उहाँले ल्याउनु भएको रे, उठ उठ, उहाँले ल्याउनु भएको रे।
तैँ भन्।
के रे अझ मेरो छोरीले तँलाई मारी रे?
आया,
हँ, तँलाई मार्छ मेरो छोरीले? तैँले चाहिँ मेरो छोरीलाई र मलाई मार्न लागि थिइस्।
भन्, तैँले हाम्रो छोरीलाई किन मार्लाइस्?
बुवा
तँलाई चाहिँ मार्छु अब यहाँ म, तँ चाहिँ सकिस् अब, तँलाई यहाँ पुर्छु।
मैले आमा तपाईँ किन यति धेरै झुट बोल्नुहुन्छ?
भन् किन मार्लाइस्? हो कि होइन?
त्यति बेला तपाईँ पनि यहीँ हुनुहुन्थ्यो त नानी।
अझ झुट बोल्छिस् ठाउँको ठाउँ, अझ मलाई दिउँसै झुट बोल्छिस्? हँ?
बुवा हजुर मेरो विश्वास गर्नु, मैले कहिले पनि उहाँहरूलाई मार्न चाहन्न। बरु आमाले मलाई समातेर नानीले चाहिँ खुकुरी लिएर आउनुभएको हो। मैले कहिले पनि त्यस्तो गर्न सक्दिनँ बुवा।
तेरो कुरा पत्याउन्न म, पहिला पत्याउँथेँ। तैँले जहिले सासूलाई खुकुरीले काट्न गइस् नि, जहिले चिरपटले हालेर ढालिस् नि, मार्न लाइस् नि, त्यहाँदेखि तैँले विश्वास गर्दैन मैले। तैँले पक्का पनि हाम्रो छोरी मार्न हो, तैँले सासूलाई मार्न खोजे हेर्नु के विश्वास छ, कसरी विश्वास गर्नु तँलाई?
आमा
तैँले मार्न हो, अब तँलाई चाहिँ सकाउने यहाँ।
यसले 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 के रे मेरो छोरीलाई यसले हातपात गरी मार्नलाई अनि मलाई पनि मार्नलाई, अनि हो मेरो छोरीले ज्यान बचाउनको लागि खुकुरी हातमा लेखियो।
भन् किन मार्न लाइस् भन्।
आमा
अब डर देखाउन पर्यो नि त, उसित हामी जोगिनु पर्यो नि त।
आमा छातीमा हात राखेर भन्नु त, के मैले भित्रबाट खुकुरी ल्याएकै हो त?
यसले यहाँसम्म गरे कि
हो हो ल्याएकै हो, हामीलाई मार्न खोजेकै हो। जहाँ लर मन्दिरमा लर भाकल गर, म भाकल गर्न तयार छु।
यो मन्दिरमा भाकल गर्दैमा काहीँ के भाकल गर्दैमा केही हुनेवाला छैन आमा। तपाईँहरूले
चुप, मेरो अगाडि नाटक गर्छिस्। तैँले मार्न खोजे कति, यसलाई चाहिँ तँलाई चाहिँ मारौँ भन्, भन्।
बुवा मैले मार्न खोजेको होइन
नाटक नगर, तैँले मार्न खोज्यौ, सिधा सिधा कुरा बोल, किन मार्न खोजिस्?
बुवा, तपाईँ त विश्वास गर्नु, तपाईँले आफैले नानीको हातबाट खुकुरी खोज्नु भएको, अनि फेरि कसरी भन्नुहुन्छ मैले मार्न लागेको भनेर? हजुरको आफ्नै आँखाले देख्नु भएको थिएन र?
तैँले मार्न लागेपछि उसले मच्चै, तर साँच्चीकै हो कि भनेर मैले समाउँदाखेरि मैले छोरीले सोधिसकेँ, होइन साँच्चीकै हान्ला होइन, तर्सा मात्रै हो, हामीलाई मार्नै भने छोरीले।
अनि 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 खुकुरी त नानीको हातमा थियो त, हजुरले नि देख्नु भएको छ। अनि मलाई
हातमा हुँदा बित्तिकै मार्न खोजे हुँदैन, छोरीलाई त उसले हान्न खोज्या भएर अनि खुकुरी हातमा लेखियो छोरीले ज्यान बचाउनलाई।
अनि मसँग चाहिँ के जादु छ त आमा? नानीको हातको खुकुरी मैले तपाईँहरूलाई हान्नलाई के म जादुगर हो? तपाईँहरू बुवा तपाईँ आफै भन्नु त, जादु गर्ने मान्छेले त त्यस्तो गर्न सक्दैन भनेपछि म कसरी गर्छु? नानीको हातको खुकुरी हजुरले खोज्नु भएको छ।
धेरै ठाउँको ठाउँ झुट नबोल। सुरुमा खुकुरी यसले लिएर हामीलाई मार्न खोजेकी हो, अनि हामीले ज्यान बचाउनलाई पछि मेरी छोरीले खुकुरी हातमा लेखियो। कुरो यही हो, सिधा सिधा कुरो यही हो।
कुरो बुझिस् नि, तेरो हातबाट मेरो छोरीले खुकुरी खोस्या रहेछ, कमसेकम सासूले गऱ्यो भने मैले अलिअलि पत्याउँथेँ होला।
होइन बुवा, म तपाईँलाई कसरी सम्झाउँ के? मैले मार्न लागेको होइन के, मलाई पो अझ उहाँहरूले दुईजना मिलेर अझ मार्न लागेको। मलाई आमाले कसरी घोप्टो बनाएर काट्न, खसी काट्न लागेको जसरी काट्न लाग्नु भएको थियो मलाई त अझ। हो कि आमा? झुट नबोल्नु न, यति विधि त झुट नबोल्नु।
ओइ झुट तैँले बोले, सासूले बोल्दैन कहिले पनि झुट, तँ बोलेको थिएँ झुट। तैँले सासूलाई मारेर हिँडेर मैले मारेको भनिस्।
आज यसले हामी आमा छोरीलाई छप्पाउन लागेको थिए। मान्छे सानो देखेर के गर्ने हो, बुद्धि ठुलो गर्ती रहेछ। आज झन्डै हामी आमा छोरीको यहाँ रक्तान्ती भएर आज लास भइसकेको थियो। कि यसले छोरीलाई मार्थी कि आज मलाई मार्थी, एउटा घटना हुन्थ्यो यहाँनिर। मेरी छोरीले त डर देखाउनलाई मात्रै त्यो खुकुरी हातमा लेखियो त्यति बेला, अनि तेरो ससुरो आइपुगेर देखेको। मलाई थाहा हुँदैन ठाउँको ठाउँ झुट बोल्ने? तँ जस्तो बेसारे आइमै त यो संसारमा कोही छैन के। तँ जस्तो भित्रभित्र मुसाले जस्तो दुलो खोलेर खेल खेल्दी रहेछस् तैँले। सबैले बुझे, अब झुट नबोल, तेरो झुटहरू छर्लङ्ग बाहिर आइसकेको छ के, आइसकेको छ।
झुट मेरो होइन, तपाईँहरूको बाहिर आइसकेको छ आमा। किन यति विधि झुट बोल्नुहुन्छ? मैले होइन भनेपछि बुवा हजुर पनि किन यति विधि आमाको कुरालाई आँखा चिम्लेर विश्वास गर्नुहुन्छ? के आफ्नो आँखाले देखेको कुरालाई त अलिकति सोच्नु न दिमागले।
त्यही त मैले पहिला पहिला नै आँखाले देखाएको थिएँ, सासू ढलेको, सासू बेहोस भएको, सासूलाई ढुङ्गाले हानेको, सासूलाई खुकुरीले हानेको, सासूलाई दाउराले हानेको थाहा थिएन।
मैले हानेको हजुरले देख्नुभयो?
तैँले हानेर तैँले मैले हानेको भन्नस्,
होइन, मैले हाने भने तपाईँले आफ्नो आँखाले आमाले मलाई कुट्न लागेको देख्दा विश्वास नगर्ने।
तैँले
हजुर मैले भनेको जे पनि विश्वास गर्नुहुन्छ भने यो भनेको कुरा चाहिँ किन विश्वास गर्नुहुन्न?
गर्दिनँ
नभएको कुरा चाहिँ हजुर विश्वास गर्ने, भएको कुरा चाहिँ किन विश्वास गर्नुहुन्न त?
नभएको कुरा तँ बोल्दै थिएस्। तैँले सत्य कुरा ओगल्दिनस्, त्यत्तिकै ओगल्दिनस्।
ए
तँलाई आज हामी
नचाहिने कुरा चाहिँ त भन्यो भने तपाईँ विश्वास गर्ने, चाहिने कुरा चाहिँ विश्वास किन गर्नुहुन्न के? हजुरहरूलाई झुटै बोल्नुपर्ने हो त?
गर्दिनँ। अब हेर, भन्ने भए सही कुरा गर, नभए तेरो घाँटी म यहीँ मारिदिन्छु, अब मै मारिदिन्छु।
म अब हजुरहरूले
अब तैँले मेरो छोरी पनि मार्न खोजिस्, सासूले त गरिस् गरिस्, तैँले छोरी पनि मार्न खोजिस् नि।
मैले नानीलाई किन मार्ने हो र बुवा?
त्यो छोरी भने मेरो मुटुको टुक्रा हो, बुझिस्? याद गरेर राख।
मैले कति गरेर छोरी एउटा चाहिन्छ भनेर छोरी जन्माएर हुर्काएर मैले पढाएर त्यो छोरीलाई कानमा राख्ने छोरी हो।
म पनि त मेरी आमाको मुटुको टुक्रा नै हो नि बुवा। तपाईँलाई आफ्नो छोरीको जति माया लाग्छ मेरी आमालाई पनि मेरो त्यति नै माया लाग्छ।
गएर बस तेरी आमासित भनेकै छ नि, हामीले हाम्रो घरमा बस भनेर कुनै दिन तँलाई भनेको छ?
अनि म वहीँ बस्ने भए बिहे गरेर चाहिँ यहाँ किन लिएर आउनु भएको त? नभए त म वहीँ त बसेको थिएँ नि।
अब बिहे गर्ने चलन, अब आफ्नो छोरालाई पनि स्वास्नी चाहिएको, एउटा कुलकी बुहारी भित्राउन परेको, यत्तिकै केटीले हुन्छ भनेर ल्याएर भित्राएको। यो बानी बेहोरा यस्तो यो कालो करतुर भित्र मनभरि कालो बोकेर बसेर यस्तो हामीसित बदला लिन आउली, यस्तो गर्ली भन्ने के थाहा? त्यस्तो भएपछि मैले आज यो नाता यो बिहा मेरो छोरालाई यो केटी गरिदिन्थ्यो होला।
मेरो हजुरहरूसँग केही दुश्मनी पनि छैन। म हजुरहरूसँग किन बदला लिने हो र? मलाई हजुरहरूसँग बदला लिनु छैन बुवा, यो घर गरी खानु छ। मेरो विश्वास गर्नु बुवा, प्लिज, बिन्ती छ।
त्यही त यो चर्तीकला देखाउन आएको भन्न। हाम्रो छोरासँग बिहेको नाटक गरेर त दुनियाँसँग जङ्गल जङ्गलमा डुल्नलाई नाटक गर्न आएकी त यहाँ। थाहा छैन भन्न नै होलिस, तेरो मुख बन्द गर।
हजुरहरूले नै मलाई जङ्गलमा मारेर फालिदिएको होइन बुवा।
मारेर फालिदिएको मान्छे किन जीवित ठिङ्ग उभिएर बसेको छ यस्तो सासु ससुरासित मुख चलाएर? जङ्गलमा मारेर फालेको मान्छे त उहीँ मर्न पर्ने हो त, जिउँदै छेस् त फेरि।
त्यही त मरिनँ, बरु त्यति बेलै मरेको भए त हुन्थ्यो नि। तपाईँहरूले पनि बरु खोलामा बगाइदिया भए हुन्थ्यो, काहीँ गाडिदिया भए हुन्थ्यो, किन त्यसरी फाल्नु भयो त अनि?
अब थाहा छैन तैँले मेरो छोरीलाई किन मार्न खोजिस्, यसको जवाफ चाहियो। नभए तेरो घाँटी मन्ने आएर यहीँ मारिदिन्छु, यहीँ सकाइदिन्छु, यहीँ सकाइदिन्छु, यहीँ सकाइदिन्छु
बुवा नाइ,
भन्छस् कि भन्नुहोस्। तैँले हो किन कुकुर ल्याएको भन्, नत्र त सकिस् आज।
ओ मैले मार्नु खोजेँ हो नानीलाई।
ती हो रहेछ कि रहेन रहेछ?
हो रहेछ नि,
यस्तरी उकल्छ के, यस्ती छ के यो त?
यसले पहिला पनि तेरो आमासँग किरिहाल भनेपछि मैले हाने हो भने नि तँलाई हान्ने बेलामा। देखिस् तेरो बेहोरा के रहेछ?
बोल्दै बोल्दिन, बोल्दै बोल्दिन, अनि अन्तिम निर्णय भएपछि अब म सकिन्छु भनेपछि बल्ल मुख खोल्छ यसले। यसको यो बानी यो हामीलाई थाहा नभएको हो र? छिटो मुख खोल, के के गरेको थिइस् आफ्नै मुखले भन्, छिटो भन्, मलाई थाहा छैन। बोल्दै नबोलिकन गई, खुकुरी झिकेर मार्न खोजेको थिएँ, अनि त्यहाँपछि छोरीले खुकुरी ल्याएर हातमा ल्याएर आज हाम्रो ज्यान बाँच्यो। यसले मार्छे, कुन दिन मलाई मार्छे, मेरी छोरीलाई मार्छे, यसले मार्छे।
बदमासी रहेछ नि, लास्टमा त हो भनेर छोडी।
गरेको कामलाई हो भन्दिनँ त, गरे किन यसैले हो त। छोरी पनि कहाँ गइछे कुन्नी, यत्रो हल्ला हल्ला भएको पनि सुन्दिनँ कि, कहाँ कुनामा बसेकी छेस्?
होइ
अनि कहाँ गएर बस्नु त आमा? भित्रै थिएँ नि, कहाँ जानु त अनि?
अब भाउजूले मार्न पो लगाइहाली, ज्यान धरापमा छ, रुँदै उतातिर लाखी छे। जा गर, मुरी मुरी झगडा गर, जा जा। यसै भएन उसै भएन, किन सर बस्ने हो?
यहाँ छ।
यसै नराम्रो उसै नराम्रो, सिद्धाइदिने नराम्रो हुन्छ। के गर्नु त अब?
के गरे नानी, चोरलाई रक्षा रे जसरी। लु मलाई त
भाउजू, कि तपाईँ यो घरमा बस्नुहुन्छ कि म बस्छु अब, बुझ्नुभयो तपाईँले?
के रे के रे के रे नानी, के भन्नुभयो? मैले अलि सुनिनँ, फेरि भन्नु त।
भने के भयो तिम्रो कान सुनिनौ? यत्रो बोलेको पनि,
म खासै आजभोलि त्यति कान सुन्दिनँ कि नानी, फेरि भन्नु त के भने अरे?
यत्रो बोलेको नि सुनिनौ तिमीले? कस्तो सुनिन भनेको?
अनि के भन्या? फेरि एकचोटि भनिदिँदा त तपाईँको के जान्छ र? भनिदिनु न के भने, सुनौँ क्या, कस्तो सुनौँ सुनौँ लाग्यो।
ल अब कान खोलेर सुन है, कि त यो घरमा तिमी बस्छौ कि म बस्छु, सक्दिनँ अब म।
ए त्यति भन्नलाई नि के गोक्रो फुलाइरा? अब यो घरमा को बस्छ को बस्दैन भन्ने कुरा त तपाईँलाई नै थाहा हुनुपर्ने हो। हाम्रो रीतिरिवाजमा घर छोडेर कसले जान्छ तपाईँ आफै भन्नुहोस् त।
तिमी आफै जानु पर्दैन अब।
ए बिहे गरेर आइसकेको भाउजूलाई तिमी आफै घर छोडेर जानुपर्छ भन्न तपाईँलाई लाज लाग्दैन नानी? के बोल्या मान्छेले सुन्ला, लाज होला तपाईँलाई।
किन लाज हुनु मलाई? तिमी जाऊ न यो घरमा खुरुक्क यो घरबाट निस्केर।
लु तपाईँ आफै भन्नु त, म यो घर छोडेर किन जाने?
तिमी बसेर हाम्रो घरमा कुनै शान्ति छैन के, त्यही भएर बस्नुको कुनै औचित्य छैन।
ल नानी तपाईँ आफै भन्नु त, हाम्रो रीतिरिवाजमा घर छोडेर जाने चलन कसको छ? भाउजूको त पक्कै पनि होइन, घर छोडेर जाने त नन्दलाई नै हो। बरु तपाईँको कोही केटा छ भने मलाई भन्नु क्या, बुवा मम्मीले नमाने पनि म तपाईँको बिहे गराइदिन्छु। यदि त्यस्तो कोही छैन भने हाम्रो गाउँमा एउटा बुढी मरे अङ्कल हुनुहुन्छ क्या, उसैलाई भनेर तपाईँको टेन्टेन म्यान्टेन मिलाइदिन्छु क्या म, चिन्ता नगर्नु।
के रे के रे? को अङ्कल? कस्तो अङ्कल? के म अङ्कलसँग तिम्रो अङ्कलसँग जाने जस्तो लाग्यो म? हँ? अझ कसरी हो स्वास्नी मरेको भन्न पनि अलिकति लाज लाग्दैन तिमीलाई? तिम्रो संस्कारमा होला के, हाम्रो संस्कारमा त छैन यस्तो।
ए नानी, अब राम्रो केटा त आफूले खोज्नु भयो भने होला, नभए तपाईँलाई खासै उनीहरूले मन पराएर लग्लान् जस्तो त मलाई लाग्दैन। बेलैमा विचार गर्नु नानी, त्यही एकजना अङ्कल भए पनि मैले मिलाइदिन्छु त भनेकी छु। पछि तिनले पनि अन्तै बिहे गरेर त्यस्तो भयो भने तपाईँ त यत्तिकै बस्नु पर्ला। अनि अर्को कुरा नानी, कस्तो के रे के रे भने लु भन्नु।
के रे के रे के बोल्यौ रे फेरि? तिम्रो अङ्कलसँग म बिहे गरेर जाने? तिमी जस्तो होला नि खुब को को भनेर चारेर हिँड्ने मान्छे, तर म त्यस्तो पनि पर्दिनँ, बुझ्यौ?
ए नानी, को को भनेर चार्दै हिँड्नलाई पनि थोबडा चाहिन्छ क्या। अब तपाईँको थोबडा हेर्नु त। अनि अर्को कुरा नानी, तपाईँ यो घरमा नआउन्जेलसम्म हामी सासु बुहारीको त अलिअलि ठ्याक्क ठुक्क भनाभन मात्रै पर्थ्यो। तपाईँ आएपछि चाहिँ तपाईँहरू दुईजना मिलेर मलाई त बसी खान नदिनु भए। बरु यसो गर्नु, तपाईँको माइती घर बिथलेर तपाईँलाई त पक्कै पनि राम्रो हुँदैन। छोरी मान्छे हो हेर्नु, एक न एक दिन त जन्म घर छोडेर जानै पर्छ। किन आफ्नो माइती घर बिगारेर बस्नुहुन्छ? यसरी अरूको घर बिगार्नु भन्दा नानी हेर्नु, तपाईँको पनि घर बस्ने, हाम्रो पनि घर बस्ने, बिहे गरेर जानु। अब यदि तपाईँको केटा छैन भने तपाईँलाई त्यो अङ्कल पनि मन पर्दैन भने अरू पनि होलान् नि त तपाईँको लागि जन्मेका।
त्यसरी केटा चारेर हिँड्नुभन्दा तिमीलाई नै मन परेको छ त्यो अङ्कल, जाउ न तिमी आफै, किन जाने म?
मलाई मन त परिछ नानी, अब मन परेर के गर्नु? अब हाम्रो संस्कारमा अङ्कलसँग बिहे गरेर जाने चलन छैन, त्यही पनि मैले तपाईँको दाइसँग बिहे गरेर आइसकेँ। छोरी मान्छे हौ, एक ठाउँमा बिहे गरेपछि बिहे गर्दै हिँड्ने बानी चाहिँ छैन। फेरि मेरो चाहिँ जे जस्तो भए पनि त्यही घर गरेर खाने बानी छ।
त्यही बानी नपरेरै होला, कहिले दाई भनेको छ कहिले को भनेको छ भन्दै अन्त घरमा ल्याउने राख्ने होइन?
हाम्रो चाहिँ यस्तो हुन्छ नानी, फेरि दाजुभाइ चाहिँ जति पनि हुन्छन्, धेरै हुन्छन् हाम्रा, बुढो भनेको त एउटै हुन्छ नि नानी।
दाजुभाइ भन्दै अनि को कोसँग के के गर्ने हो केही थाहा छैन, अझ दाजुभाइ।
अब त्यो त तपाईँलाई थाहा रहेछ को कोसँग के के गर्ने भनेर। अब मलाई चाहिँ तिनी कुराहरू चाहिँ केही थाहा छैनन् नानी। अब तपाईँलाई थाहा छ भने अब के के गर्ने के के नगर्ने तपाईँ गर्नु। अब यसरी हाम्रो घर बिथलेर चाहिँ नबस्नु।
मेरो दाई सोझो देखेर होला नि तिमीले हेपेको होइन?
धेरै सोझो नि नानी, धेरै सोझो नि। तपाईँको दाइ जस्तो सोझो त कोही छैन। अब घरमा म बुढी हुँदा हुँदै अब बाहिर केटीलाई ऊ तपाईँको बच्चाको आमा हुन लागे म भनेर आछे। अब यहाँभन्दा सोझो कति हुनु? सोझो
तिमीले शङ्का गरेको मात्रै हो क्या, मेरो दाई त्यस्तो छैन।
हो त नि नानी, तपाईँको दाइ पनि धेरै सोझो, त्यसले कुरा बनाई, तपाईँ पनि सोझो। अब झाँक्रीले तपाईँलाई कहाँ कहाँ लगेर के के गर्यो, घरमा बोकेर ल्यायो, तपाईँ नि धेरै सोझो, तपाईँको घरकै मान्छे सोझो। तपाईँहरूको कहाँ कहाँ के के हुन्छ मलाई केही थाहा छैन। सबैजना राम्रो नानी, तपाईँहरू त राम्रो, धेरै राम्रो।
हो, हामी त राम्रै छौँ, मलाई अरू कुरो केही थाहा छैन। कि तिमी यो घरमा बस्यौ कि म बस्छु, गएँ म।
ल, राम्रो कुरा भन्दाखेरि पच्दैन, यति नगरे त नहुने भइहाल्यो, टिक्न खानै नदिने भइहाल्यो नि मलाई।
आमा, भाउजूको अत्याचारले सीमा नागिसक्यो। अब तपाईँहरू नै भन्नुहोस्, छोरी रोज्नुहुन्छ कि बुहारीलाई? होइन भने म यो घर बस्न सक्दिनँ, म आफै निस्केर गइदिन्छु।
ए नानी, एक्लै पो जान लाग्नु भएको? भन्या भए त एउटा थाम टिग्रे खोजेर टिका लाएर पठाइदिइहाल्थ्यौँ नि, कहाँ जानुहुन्छ एक्लै?
तिमीलाई नै धेर भएको होइन त, म जहाँ गयो नि जान्छु त।
नानी, मलाई कहाँ तपाईँ धेर हुन्छ के? आफ्नो नन्द पनि कसैलाई धेर हुन्छ त? मलाई त साथ।
चिप्लो घस्नु पर्दैन अब, तिमी राज गरेर बस यही घरमा।
अब तपाईँ भन्नुहुन्छ भने त बस्नु पर्यो नि, अब के गर्नु त, मलाई त साथी भयो थियो।
बलिस नाटक गर्छस्।
यो हाम्रो घरमा हाम्रो छोरी बस्छे, छोरी कहीँ जाने, तँ जाने होइन, तँ यो घरमा बस्ने, तँ यो घरको राजकुमारी हो।
तँ किन यसरी घर निस्केर हिँडेको छोरी? यसरी घरबाट निस्केर किन हिँडेको?
हो, अब तपाईँहरूले डिसिजन दिनु पर्यो आमा, म बस्ने हो कि यो घरमा ऊ बस्ने हो?
यो घरमा तँ बस्छेस्, तँ जान्छेस्।
ए नानी, बुवा आमालाई सम्झाउनु न, हामी नन्द भाउजू त साथी हो नि, भन्नु त बुवा आमालाई, साथी हो आमा, हामी त कस्तो मिलेर बस्छौँ नन्द भाउजू। बुवा
खुब मिलेर बस्ती रहेछस्, त्यही भएर नन्दलाई घरबाट निकाल्न लाइस्। अलिकति पनि पछुतो लागेको छैन, खुसीको खुसी मुस्कान आइरहेछ ओठमा।
प्र्याङ्क गरे है, तपाईँले प्र्याङ्क गरे है भनिदिनु न आमालाई।
हो, त्यही खुसी भएर त हेर्नु न आमा, हाँसी हाँसिकन म आफै टिका लाएर पठाइदिन्थेँ नि बुस्तिग्रे खोजेर। अरे के भनेको हो हेर्नु त आमा,
भुस तिग्रे हो खाम तिग्रे भन्छ नि, के हो त्यो खाम तिग्रे भनेको?
खाम तिग्रे होइन कि आमा, खाम तिग्रे। खाम भनेको त त्यो पेपरको हुन्छ, कहाँ पेपरसँग बिहे गरेर पठाउनु नानीलाई?
उसलाई थाहा छ आमा, सबै कुरो उसलाई नै थाहा छ क्या। त्यही भएर हाम्रो घरमा यति धेरै झगडा मात्रै, जहिले नि झगडा मात्रै हुने, यिनीसँग कहिले कुरा मिल्दैन हाम्रो।
ए नानी, अब हजुरको कुरा चाहिँ कोसँग मिल्नु पर्यो त के?
हो रहेछ।
मसँग त मिलेको छ त, हामी त मिलेका छौँ आमा।
अब मेरो छोरीलाई घरबाट निकाल्न लाई छैन, हाई सुक्ख भएर बस, चार माना चिर्रेर के घिचेर तेरो बाउको लादी।
अब मैले त मिलेर बसौँ नन्द भाउजू भनेको छु, अब नानी आफै जान्छु जान्छु हेर्नु त यस्तो भन्नुहुन्छ भने अब मैले के भन्नु त?
मेरो छोरी यो घरबाट निस्केर गयो भने तँलाई यो घरमा बास छैन, घाँस बास तँलाई यहीँ खाल्टो खनेर यहीँ आँगनमा ठाडा खुट्टा लाएर गाड्न सकिनँ भने म पनि तेरी सासु होइन, हेर्दै जा के के गर्छु। मेरो छोरी घर छोडेर मात्र जाओस् त।
अब हजुरले त्यस्तो दुःख गरिराख्नु पर्दैन के आमा। अब नानीले घर छोडेर जाने ठाउँ कहाँ छ र? हो कि नानी भन्नु त?
हो थाहा रहेछ त, त्यसो भए तिमी आफै निस्केर जाऊ न त।
अब मेरो चाहिँ कहाँ ठाउँ छ र जाने नानी? अब म पनि यहीँ बस्ने, तपाईँ पनि यहीँ बस्ने, बुवा पनि यहीँ, आमा पनि यहीँ, सबैजना यहीँ मिलेर बस्ने। अब को कहीँ जानु पर्दैन। बुवा भन्नु त हो कि होइन?
कसलाई बुवा भने? के को बुवा?
ल
तँ घर छोडेर गइहाल, तँ मेरो छोरी निकाल्न खोज्ने, तँ नाटक गर्छेस्, चेपारो गर्छेस्,
हजुर मेरो बुवा, अनि सासू र बुवालाई बुवा भन्दैनन् त, कस्तो बुवा नभन्नु त नि।
अनि त नाटक गरेर हाम्रो छोरी निकाल्न खोज्ने?
आमा बुवालाई चिप्लो लाउँदै हो।
अब मैले त राम्रो भने हो, अब हजुरहरू नराम्रै सुन्नुहुन्छ।
यति कुरा बुझ्दैन भन्छ तैँले?
जहिले नराम्रो गरिएले नराम्रो गरिएले भन्नुहुन्छ, अब राम्रोसँग बोल्दा पनि त्यसै भयो। अब कुन भाषाले बोलौँ आमा, कुन भाषाले बोलौँ नानी म भन्नु त?
ए यसका कुरा नसुन छोरी, जा झोला लर भित्र राख, कहीँ जानु पर्दैन। यो घरबाट यो निस्किन्छ, तँ होइन।
म त कहाँ निस्किनु, अब म त निस्किन्छु नि भनेको छैन। म त निस्किँदा पनि निस्किनँ, निस्केर पनि किन निस्किनु, आफ्नो घर फेरि आउनलाई किन निस्किनु? निस्किन्न आमा, म निस्किन्न। तपाईँहरू ढुक्क आउनु, म यो कुलको बुहारी हुँ, यो घर छोडेर म कहीँ जाँदिनँ। यो कुलको इज्जत सम्हालेर राख्छु म।
ल ल, तँ पनि निस्किन पर्दैन, तँ यो घरको कुलको राम्री बुहारी होस्, तँलाई किन निकाल्नु? तिमीहरू दुइटी भएर निकाल्नु कि यसलाई घोक्रे ठ्याक लाएर।
दुइटी भएर नि के निकाल्नुहुन्थ्यो? तपाईँको छोरा आएर खोइ मेरो बुढी भन्नुभयो भने के भन्नुहुन्छ?
जा छोरी, त्यो झोला लर भित्र राख, कहीँ जानु पर्दैन त। यो घरबाट तँ होइन अरू निस्केर जान्छन्, किन जाने हो र तँ? भित्र लर राख झोला।
होइन आमा, के भयो कि फेरि यहाँ?
के चाहिँ भएन हेर्न, बहिनी ऊ घर छोडेर जान्छ रे तेरी स्वास्नीको कारणले गर्दाखेरि। अब के बहिनीलाई घरबाट लेखटेर तेरो लोग्ने स्वास्नी बस्छस्?
कहाँ त फेरि सर जान लाइस क्या हो फेरि?
हो दाइ, अब म यो घरमा बस्न सक्दिनँ।
कसलाई घर छोडेर जान मन छ, जाँदाखेरि हुन्छ। अब यो घरमा ईश्वर र म बस्ने हो। ईश्वरको बच्चा मेरो पेटमा छ।
कसैको छोरी हुँ म, हजुरकी बुहारी, तिलाई